सम्पूर्णमा नमस्कार, म अर्जुन Visa.
Hello hello good morning.
हामी चाहिँ आज बडा दसैँको अवसरमा आज नवमीको दिन कुरकोटको कोटमा चाहिँ जाने क्रममा छौँ। यति बेला ठ्याक्कै यो हाम्रो
तर त्यो कोट होइन, कोट हो है, कोट।
यो गाडीमा चाहिँ लगभग एउटा पिकअपमा हामी 40 जना छौँ क्रूसहित।
लगभग यहाँ बोनट बाइक केही देखाएन, सब
बाटो पनि एकदमै अप्ठ्यारै छ भन्दा हुन्छ, यस्तो किसिमको छ बाटो। यो भोटमाराको उकालोमा छौँ हामी। म तपाईँहरूलाई यो फुल भलग चाहिँ
के गरेर त यहाँको सरकारले किन भन्ने
ए अँ
अन्त्यसम्म देखाउने कोसिस गर्नेछु।
परेमा रहेछन्
यति मान्छे तान्न सक्दैन।
मन्दिरसम्म पुगेको, गएको आएको सबै भलग देखाउनेछु, हेर्दै रहनु होला है त।
जम्मा 40 जना मान्छे
हामी चाहिँ यसरी हिँडेको अवस्था छ, बाटो यस्तो छ हेर्नु।
हेलो हेलो, लगभग म जान्न होला।
अबि राजा ड्राइभर त हजुरले भन्नुपर्ने हो। यताबाट ढेकाको मोटर साइकल छोडेन।
ए ढालामा त्यस्तै छन् अगाडि। यति बेला हामी भोटमाराको उकालोमा छौँ।
शिविर आउँदाखेरि हो।
तपाईँहरूले देख्न सक्नुहुनेछ हामी यति बेला यो जङ्गलनिर छौँ र यो जङ्गलमा चाहिँ विभिन्न प्रजातिका वनस्पतिहरू प्रायः जसो यो के भन्छ यो चन्दनहरूका बोट बिरुवाहरू देख्न सकिन्छ।
ओ दाइ,
ल न ल मान्छे त अब रन पाउँछ कहाँ गयो फेरि पेल्लो ए जाम।
यता तलतिरको गाउँ चाहिँ यो कुरकोटको लेखातिर रह्यो। यो चाहिँ
ल
पहिरो लागेको छ, पुरै पहिरो। यो के हो, यो ठाउँको नाम सैरे भन्ने नजिक नजिक आइपुगेको अवस्था छ। कुहिरोले बर्बादै छ, पानी आउने जस्तो छ। अब लेखातिर कुहिरो लागेको छ, पानी आउँछ कि जस्तो गरेको अहिले दसैँ होला होला जस्तो छ।
पानी नहोस् किसिम औधी छ।
बाटोमा मान्छे चाहिँ एकदमै हिँडिराखेका छन्।
ओ मान्छे त यार बहुत हिँड्ने रहेछ यार।
ए किसिम छन् मान्छे त,
के औधी हो यहाँ आइज भनेको
हेलो, हामी चाहिँ यति बेला ठ्याक्कै सोहिरानिर पुगिरहेछौँ होइन।
यिनै हुन् है बोल्ने, यिनै हुन्, यस्ता छन् बोल्ने मान्छे। सोहिरेको चोकमा छौँ हामी।
हेलो,
टिकटक हाले सबले मेन्सन हाने। ल के भयो?
के लाउनु हो गान
के भयो, टाढाबाट आएर निद लाएर सुते जस्तो छ नि।
रुक्नु
सोहिरेको चोकमा आइपुगेको अवस्था छ हामी। ए बाटैभरि मान्छेहरू चाहिँ हिँडिराखेका छन्।
किन?
ए
रमाइलो त
ला भाइ मान्छे त
केही भन्छ सुवर्ण?
यति बेला बाटोमा मान्छेहरू चाहिँ एकदमै हिँडिरहेको अवस्था छ। कतिपयले परेवाहरू लगेर चढाउनका निम्ति गएको अवस्था छ।
हजुर हो र यार, आजको त पर्मा बिन्दु हो के हुन्न।
उता कहाँ उहाँ कि हुने के अरे ओख्ले कि हुने
अन्त्यसम्म भिडियो हेर्ने कोसिस गर्नुहोला र युट्युबमा गएर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
राम्री माइली दिदी घरदेखि मुनितिर डाँडामा घरमा हिँड्नु देखेको थिएँ एक जमानामा।
ल न ल मान्छे त
त्यति बेला हामी पाँच कटेरीको पञ्चमी पोखरी भन्ने स्थानमा छौँ।
जोते नि हुन्छ कि एक दुईजनालाई
ए
ल न ल मान्छे त आज छन् किन होला यार, यही छन् स्वास्नी सासु समेत भेट्छु म।
ए त्यो तल देखिने त्यो पञ्चमी पोखरी रहेको छ।
आइसकेको छौँ हामी फेरि नयाँ कोठामा नगएर पुरानो कोठमा चाहिँ आइसकेका छौँ है गाइस।
पिच रोड हुँदै ठ्याक्कै यो पञ्चमी पोखरी है।
हान्ने लगभग भलग आइसकेछ। हामीले हिजो पाइदिएको बोल हामी त्यसलाई एडिट सिडिट गर्नु होला।
ट्र्याक छ म राणा।
कैँची कैँची राम्रोसँग लाग्नु होला।
ठ्याक्कै हामी यति बेला यो पञ्चमी पोखरी रहेको छ यो बाँसकटेरीको।
ल न ल मान्छे त
अब यो
ल न ल
भाइले
एमआरपीएसआरके
ओ दाइ
नाम नि कति लामो यार, एमआरपी
हजुर
अब हामी लगभग लगभग पिच बाटोमा आइपुगेको अवस्था छ।
ए
ए अगाडि चाहिँ पिच बाटो रहेको छ। यहाँदेखि उता पिच सुरु भइसकेको छ। कालो पत्रे, कालो बाटो,
ओ मारा
कालो बाटो।
कालो बाटो।
के हो मासला के हो? हेलो हात पनि पात्दै होला
को
बोल गाने मारा
यो पहिरोले गर्दा तल तलको गाउँ चाहिँ अलि राम्रो देखिएको छैन आज। तिनी कोटा पारी देखिने चाहिँ कोटा रहेको छ।
जे भए पनि एकछिन चाहिँ आनन्द आयो है।
हामीले गर्भवती महसुस गरेका छौँ।
हामीले गर्भवती महसुस गरिरहेछौँ।
बाइकका लाइनहरू चाहिँ पारी छन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। यता फेरि नयाँ कोटा जाने बाटो, यो पुरानो कोटा। यतातिरका गाउँहरू कुन हुन् कुन हुन् गाउँ त देखिन्छन्।
त्यो चाहिँ के भन्छ त्यसलाई। ल हामी चाहिँ यति बेला आइरहेछौँ। कति राखिदिने हो?
ल अब हामी चाहिँ झर्ने लगभग आइसक्रिम पिकअपमा आएका मान्छेहरू यतिजना छौँ हामी।
क ख ग घ ङ च छ ज झ।
यताबाट पनि झरेकै छन्।
ए किसिम भयो त। यसो भिडियो बनाऊँ निस्किनु आइज।
हामी यति बेला ठ्याक्कै त्यो ऐतिहासिक खडक भगवती मन्दिर प्रवेशद्वार अगाडि आइसकेको अवस्था छ।
आइसकेका छौँ।
माथितिर एकदमै भिडभाड बढेको छ।
जाउँ हामी।
यतातिर तपाईँहरूले देख्न सक्नुहुनेछ राँगा पाठाहरूको यो बलि दिनको लागि यसरी बाँधेर राखिएको अवस्था छ। भिडभाड एकदमै छ है त।
ऊ त्यहाँनिर खाली रहेछ, त्यहाँ गएर
यति बेला ठ्याक्कै अहिले समयका कुरा गर्नुपर्दा ठ्याक्कै 11 बजिरहेको छ भने मान्छेहरू चाहिँ आउने क्रममा रहेको जस्तो छ। भर्खर भर्खर बिस्तारै बिस्तारै मान्छेहरूको भिडभाड चाहिँ बढ्ने क्रममा छ।
दाम सक्ने।
त्यति बेला हामी मन्दिरको माथि टपमा आइपुगेको अवस्था छ। वरिपरि यसरी दर्शकहरूको एकदमै बाक्लो उपस्थिति देख्न सक्नुहुन्छ तपाईँहरूले। वरिपरि एकदमै दर्शकको बाक्लो उपस्थिति रहेको छ।
भन्न भाउ पाउनु।
वरिपरि एकदमै दर्शकको बाक्लो उपस्थिति रहेको छ।
यति बेला घर फर्किन लागेको अवस्था छ। तल मन्दिरदेखि तल मोटर बाटो लिएर झरिसकेको अवस्था छ।
मलाई नि देखाउनु के, म त ट्याग गर्न पाइन्न।
यता हाम्रो साली अनि यता सन्तोष। यहाँ चाहिँ विभिन्न खानेकुरा, खेलौना लगायतका आइटमहरूको पसलहरू देख्न सकिन्छ।
मलाई चाहिँ झोला बोकेकै छन् है गाइजहरूले। यहाँ त कपडा पसल पनि रहेछ।
कपडा पनि रहेछन्।
सेल होला, सेल भन्ने होला 1200को। जमिन खाएको
गाडीहरू बाइकहरू एकदम भिडभाड छ।
नमकिन लान पर्यो।
अब हामीहरू चाहिँ घर फर्कनको लागि यसरी कोटमा कष्टपूर्ण यात्राका साथमा सबैजना यसरी घर फर्किँदैछौँ भने यो भिडियो फुल भिडियो हेर्नको लागि युट्युबमा गएर अर्जुन विष्ट छेत्री युट्युब च्यानल, त्यसै गरी फेसबुकमा अर्जुन विष्ट नामक फेसबुक एकाउन्टबाट आउँछ। अन्त्यसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै आजले यति, बाँकी अन्य भिडियोमा भेट्ने नै रौँला है त। हस्, नमस्कार।